2082 का संयोजक तथा यसै प्रज्ञा प्रतिष्ठानको कुलपतिज्यू, सदस्य सचिवज्यू, प्राज्ञज्यूहरू, पत्रकार साथीहरू र हामीलाई यो प्रदर्शनीलाई भव्य र सभ्य विभिन्न ढङ्गले सफल पार्नलाई साथ दिनुहुने क्युरेटर प्रदीप शाक्यज्यू, मिडिया पार्टनर लगायतका सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। राष्ट्रिय ललितकला प्रदर्शनी 2023 सालबाटै नाफा हुँदादेखिकै आयोजना भइरहेको छ। तर राष्ट्रिय ललितकला प्रदर्शनी चाहिँ त्यो बेला नाफाले गरेको र अहिले चाहिँ यो पनि यसलाई पनि सर्ट फर्ममा चाहिँ नाफै हुँदो रहेछ, ललितकला प्रतिष्ठानले गरेको र त्यो नाफाले गरेको सँगै जोडेर हामीले चाहिँ बुझ्ने गरेका छौँ र त्यसैको जगमा आएर हामीले यसलाई चाहिँ तल थर्ने काम गरेका हौँ। यो पछिल्लो समय आएर समय अनुकूल हामीले यसलाई परिमार्जित गर्दै परिष्कृत गर्दै लगेका छौँ। अहिले हामीले विशेष गरी हाम्रो माटोको रैथाने कला ज्ञानलाई चाहिँ उठाएर त्यसको पहिचान गर्ने र त्यसलाई विकास गर्ने, विकास गर्नको लागि गर्नुपर्ने क्रियाकलापहरू, जस्तै पहिला त पहिचान गर्नु पर्यो। पहिचान भएपछि त्यसलाई चाहिँ नि अगाडि बढाउनको लागि चाहिँ कार्यशालाहरू, प्रशिक्षणहरू चलाउँदै त्यसको विकास गर्ने अभियानमा छौँ। त्यसैको सेरोफेरोमा रहेर अहिले चाहिँ विभिन्न खाले कलाको उपस्थिति छ। जस्तै अघि सदस्य सचिवज्यूले भनिसक्नु भएको छ, राउटेको पनि यहाँ उपस्थिति छ, डोमको उपस्थिति छ। भनेपछि ती समुदाय नै ओझेलमा परिसकेको, समुदाय नै नरहने अवस्थामा लोपोन्मुख रहेको अवस्थामा तिनी समुदायसँग रहेको कलाकृतिहरू, संस्कार संस्कृतिहरू स्वाभाविक रूपले हराउँदै जाने परिस्थिति छ र हराउँदै गएको छ। त्यो हराएर गएको संस्कार संस्कृति कलाहरूलाई चाहिँ हामीले उठाउनुपर्छ। तिनलाई संरक्षण, सम्वर्धन, प्रवर्धन र विकास गर्दै राष्ट्रको मूलधार हुँदै तिनलाई अझ अन्तर्राष्ट्रियकरणसम्म गर्नुपर्छ भन्ने ध्येयका साथ हामीले ती विषयलाई पनि हामीले अलि मसिनो ढङ्गले काम गरिरहेको छौँ र तिनलाई समेट्ने प्रयत्न गरेको छ यो राष्ट्रिय ललितकला प्रदर्शनीले। यसको अलावा मूलधारमा बसेर कलाको अभ्यास गरेको पाश्चात्य कला शैलीलाई चाहिँ आत्मसात गरी विश्वविद्यालयले पनि अध्ययन अध्यापन गराइरहेको, लामो समयको अभ्यासमा रहेको अहिलेको समसामयिक कलाको विधाहरूलाई पनि समेटिएर आएको कुराहरू यहाँहरूलाई विदित नै छ। अब हामीले यसरी काम गर्दाखेरि अलिकति अप्ठ्यारो चाहिँ हामीलाई महसुस भएको छ। त्यसरी राष्ट्रको मूलधारमा रहेको सेवा सुविधा र विभिन्न अध्ययन गर्ने बाटोमा रहेको, अध्ययन अनुसन्धानबाट घारिएर आएको समुदाय र विधाको बिचमा ती रैथाने रूपमा लोप उन्मुख रहेको कलाकृतिहरूलाई हामीले एकै थलोमा राखेर एउटै नजरले हेऱ्यौँ भने ती कलाकृतिहरूले फेरि पछाडि पर्नेछन् भनेर हामीले त्यही किसिमले उनीहरूलाई चाहिँ सम्मान होस्, उनीहरूको प्रतिस्पर्धा त्यही ढङ्गको होस् भनेर छुट्टै छुट्टै विधामा, छुट्टै छुट्टै क्षेत्रमा, छुट्टै छुट्टै समुदाय बिचलाई पनि हामीले कसरी उनीहरूलाई यो यसमा जोड्दै अगाडि लान सकिन्छ भन्ने ध्येयले पुरस्कृत गर्ने, सम्मान गर्ने, उनीहरूको कलालाई चाहिँ प्रदर्शनी गराउने र समाजमा चिनाउने लक्ष्य राखेको छौँ। हामीलाई आरोप अलिअलि लागेको छ, जस्तो पनि कलाकृति तपाईँहरूले चाहिँ राष्ट्रिय कला प्रदर्शनीमा राखिदिने भन्ने किसिमको आरोप छ। अनि हामी चाहिँ त्यो कुराहरूलाई त्यति सुन्दैनौँ, थाहा छ हामीलाई पनि यसको स्तर के छ भनेर। तर हाम्रो समुदायको जरामा रहेको कला जुन चाहिँ लोपोन्मुख छ, हराएर गएको छ, त्यसलाई चाहिँ पहिचान गर्न नै बाँकी छ। ती कलाकृतिहरूको स्तर चाहिँ अब अन्तर्राष्ट्रिय स्तरको हुन्छ र त्यो किसिमको आउनुपर्छ, राष्ट्रिय स्तरको आउनुपर्छ भनेर सोच बनाउने हो भने तिनी कलाकृतिहरू, ती समुदायको कलाहरू छोडिनेछन् र हामीले मूलधारमा ल्याउन सक्ने छैनौँ र तिनीहरू फेरि पलायनकै बाटोमा जानेछन्। त्यसैले गर्दा हामीले तिनलाई कसरी संरक्षण गर्ने, जगेर्ना गर्ने र त्यसलाई उठाउने र त्यो नेपाली हुनुको अर्थले नेपाली पहिचान भएको कलालाई कसरी हाम्रो चाहिने सापेक्षमा विकास गर्दै अन्तर्राष्ट्रियकरणसम्म गर्न सक्छौँ, ताकि ती त्यसैको जरामा रहेर नेपाली कलाले उन्नयन गर्नुपर्छ, ताकि हामी पश्चात्य कलाको पिछलग्गु हुनु हुँदैन। हाम्रो जरा रुट त त्यही हो नि, ती रुटहरूलाई चाहिँ हामीले पहिचान गरेर त्यसैको जरामा रहेर त्यसलाई चाहिँ परिष्कृत गर्दै आधुनिकतातिर अब अझ त्योभन्दा पनि कति कति आधुनिकता हो त्यहाँसम्म पुग्ने गरी जानुपर्छ भन्ने ध्येयले हामीले चाहिँ ती कलाकृति, ती समुदायलाई उठाउने र त्यसलाई केन्द्रमा ल्याउने प्रयास गरिएको छ। बाँकी कुराहरू हामी यो यहाँहरूलाई हामीसँग यो पत्र तयारी छ, यहाँहरूको हात हातमा आइपुगे पुगेन, साथीहरूलाई त्यो सहयोग गरिदिनु होला अनुरोध गर्दछु।
ललितकला प्रज्ञा प्रतिष्ठानमा यो हाल नियुक्ति पाएका हामी प्राज्ञ सभा र परिषद सभाको सामाजिक रूपान्तरण ललितकलाको अभियान भनेर नारा बोक्दै आएको झन्डै 2.5 वर्ष पुरा भएको छ। त्यसबिचमा हामीले यो शुद्ध गरेर 3वटा राष्ट्रिय ललितकला प्रदर्शनी सम्पन्न गर्ने भएका छौँ। ठिक छ, यो हाम्रो पहिलो राष्ट्रिय कला प्रदर्शनी हाम्रो कार्यकालको त्यो चाहिँ नि हामीले कलाकार र देशप्रति समर्पित गरेर त्यसको विषयवस्तु तयार गरेका थियौँ, जसमा म मेरो देश र मेरो सृजना भनेर हाम्रो त्यसको थिम अथवा त्यसको विषयवस्तु थियो। दोस्रो चाहिँ हामीले सामाजिक रूपान्तरणका विभिन्न चरणहरूलाई हामी उजागर गर्ने प्रयास गर्दै हाम्रो ललितकला प्रदर्शनीको विषयवस्तु तय गरेका थियौँ। र अब 2.5 वर्ष बित्दै गर्दाखेरि अबको समय हामीले के साँच्चै हाम्रो टिम, कलाकार वा सबै साथीहरूले सामाजिक रूपान्तरणको अभियानमा के प्राप्ति गर्न सक्यौँ त, कहाँ पुग्यौँ भन्ने प्रश्न चिन्ह हामी आफैमा उठाउने समय भयो कि भन्ने सोचेर यस पटकको थिम चाहिँ हामीले त्यही कि त कलाकारहरू समाजसँग मिल्ने गरी हामी रूपान्तरण हुन सक्यौँ त भन्ने एउटा प्रश्न छ भने, दोस्रो के हामीले समाजलाई रूपान्तरण गर्न सक्यौँ त भन्ने दुईटा प्रश्नलाई लिएर यस पटकको हामी राष्ट्रिय ललितकला प्रदर्शनीको विषयवस्तु तयार गरेका छौँ। त्यसै अनुरूप हामीले सबै कलाकृतिहरूलाई हरेक वस्तुको तिनवटा आफ्नो रूप, एउटा ठोस, एउटा तरल, एउटा बाफको रूपमा हामीले यो प्रदर्शनीको थिम डिजाइन गरेका छौँ। एउटा कर्नरको हाम्रो जुन हाम्रो हलको कर्नरको भागले चाहिँ हाम्रो ठोस वस्तु सलिडको रिप्रेजेन्ट गर्छ भने बिचमा रहेको एउटा सर्कलले हामी लिक्विडलाई रिप्रेजेन्ट गर्न खोज्दैछौँ र बिचमा जुन हामीले स्पेस सिधा छोडेका छौँ त्यसलाई चाहिँ हामीले हावाको रूपमा रिप्रेजेन्ट गर्छ। जसरी एउटा पानीले आफ्नो रूप परिवर्तन गरेर प्रकृतिलाई चाहिँ आफ्नो स्ट्यान्डर्ड, आफ्नो चाहिँ परिचय मेन्टेन गर्न चाहिँ सहयोग गरिरहेको हुन्छ र प्रकृतिका विभिन्न वस्तुहरूलाई रूपान्तरण हुन चाहिँ पानीले आफ्नो भूमिका खेलिरहेको हुन्छ। त्यसरी नै हामी कलाकारहरूले के समाजको रूपान्तरणमा भूमिका खेलिरहेका छौँ र भन्ने प्रश्न चिन्हको उत्तर खोज्दै यसै अभियानको, सामाजिक रूपान्तरणको अभियानको एउटा कडीको रूपमा हामीले यस प्रदर्शनीलाई विकास गरेका छौँ।
जस्तै कोही मान्छेलाई पुरस्कृत गर्दैछ भनेदेखि त्यसलाई समितिमा नराख्दा हुन्थ्यो। मैले यो बारम्बार पहिला पनि भन्छु, तपाईँहरू यो बानी चाहिँ कहिले पनि सुध्रिएन। फर इक्जाम्पल, तपाईँहरूको निर्णायक समितिमा डाक्टर सीमाजी हुनुहुन्छ र उहाँ पुरस्कृत पनि हुनुहुन्छ 1,50,000को। यस्ता चिजहरू चाहिँ अलिकति राम्रो भएन कि उहाँ टिममै पनि हुनुहुन्छ अथवा उहाँलाई यता पनि भत्ता आउँछ, उहाँलाई के जजमा बसेको पुरस्कार पनि म मेरो पहिला सक्नु है, त्यो चिज भयो एउटा। अरू कुरो तपाईँले पछि सच्याउनु भयो, यो अघि त्यहाँ प्रदर्शनी मिति थिएन, अहिले भन्नुभयो 15 गतेबाट, त्यो नियमित हो, हामीले पहिले धेरै समाचार लेखिसकेका छौँ। तेस्रो कुरो, ठ्याक्कै यो मलाई कहिलेकाहीँ रमाइलो लाग्छ लेख्नलाई, ठ्याक्कै यो पुरस्कारमा कति रकम जाँदो रहेछ त, सम्मान पुरस्कारमा। त्यो रकम पनि ठ्याक्कै आएदेखि हामीलाई यति चाहिँ जान्छ है भनेर लेख्न सजिलो हुन्थ्यो।
सबै अङ्क सबै छ त्यहाँ।
होइन, टोटल मैले टोटलमा मागेको।
त्यो अब त्यसैबाट हिसाब भइहाल्छ।
यो पनि म्याथ पनि मैले पनि चलाउनु पर्ने भयो।
होइन, त्यो त सामान्य
चौथो हेमन्तजीको पनि मैले भनिदिएँ, म भन्दैछु, उहाँ नेपाल टेलिभिजनको भेटेर फ्रिलान्सर हो अरे। पाँचौँ, त्यो लेखकले पाउने पुरस्कारको नियम चाहिँ पहिलाको छ कि परिवर्तन भयो? मैले किन सोधेँ भनेदेखि अघिल्लो कार्यकालमा मैले पनि दाबी गरेको थिएँ, म पनि लेखक हुँ है, महिनामा 4 5 वटा आर्टिकल चाहिँ मेरो पेपरमा कन्टिन्यू गइरहेको हुन्छ, मेरो अनलाइनमा जान्छ, त्यो अहिले पनि गइरहेको छ भनेको थिएँ। तपाईँको अलिक पालो पुगेको छैन भन्थे, उमेर 53 भयो, कहिले पालो पुग्दो रहेछ? पुरस्कार त मैले पाइसकेँ 11-12 वर्ष अगाडि नै, लेखकको 5 वर्ष अगाडि दाबी गर्दा उमेर टाइम पुगेको छैन भन्थे, अब 60 नै वृद्ध भत्तै लिनुपर्छ कि अब यो होइन।
पैसा र उसमा मूल्याङ्कन गरियो भने
अनि अलिकति कमसेकम ग्याप राखिदिएको भए हुन्थ्यो भन्ने मात्रै हो सुझाव भनेको।
होइन, ठिक छ। यहाँको सुझावको निम्ति धन्यवाद। तर फेरि हामीले पैसामा सम्मान र मूल्याङ्कनलाई गऱ्यौँ भने फेरि हामी त्यो योगदान पनि हेर्नुपर्छ भन्ने लाग्छ। अर्को पानीको व्यवस्था मजाले हुन्छ, पोहोर पनि थियो, यो यहाँ ढुक्क भए हुन्छ। हामी 3-4 ठाउँमै जारको व्यवस्था हाम्रो पोहोर पनि थियो, अहिले पनि हुन्छ, हामी आइसकेपछि यो छ। अनि अर्को 15 दिन, यो एक महिना भन्नुभयो, यो यहाँको सुझाव ठिक हो, तर एक महिनासम्म व्यवस्थापन गर्नु पनि ठुलै गाह्रै चिज हो यो, किनभने सबै इफोर्ट्सहरू हाम्रो 4-5 महिनादेखि यहाँ छ र 2 महिनादेखि त हामी लगभग यसैमा छौँ। त्यसो भएर अब यो हामीले पहिला सोचेका पनि थियौँ र 15 दिन भनेको फेरि मजाले पुग्छ पनि, पुग्छ नेपालको सापेक्षतामा। बाहिर भयो भने 2 महिना 3 महिना हुँदो रहेछ विदेशतिर, हामी कहाँ चाहिँ 15 दिन भनेको ठुलै कुरा हुँदो रहेछ। त्यो भएर हामीले यसलाई गरेका हौँ। तर यहाँको सुझावको निम्ति धन्यवाद।
आदान प्रदानको लागि।
आगे अनि अर्को प्रदर्शनी मिति त हाम्रो त्यही 15, अघि नै मैले भने 11:30 बजे उद्घाटन, 30 गते भनेको हामी 31 गतेसम्म रहन सक्छ। 1 गतेदेखि रहन्न, हामी 4-5 गतेसम्म हामी कलाकृति फेरि सम्बन्धित प्रदेशमा हामी पुर्याइदिइसक्छौँ। कलाकारहरूलाई 15 दिनभित्र उहाँहरूले फिर्ता लाने गरी हामी त्यो चाहिँ फेरि सब बर्खा लाग्छ, त्यो कलाकृतिहरू सबै प्रदेशमा हामीले पठाइसक्नुपर्ने भएको भएर हामीले त्यो म्याद पनि जेठ 31बाट हामी अगाडि जाँदैनौँ, 1 गतेदेखि हामी प्याकअपै गर्छौँ र ऱ्याप गरेर पठाउँछौँ। अब रकम त त्यहीँ सबै उल्लेख छ, त्यसलाई हिसाब गर्नुपर्ने भयो सर अब, किनभने यसमा अझ केही विधाहरू छुटेको छ र सोलो डोलो भएन। त्यहाँ आइसकेपछि सामान्य अब हामीसँग अहिले मोबाइलमै क्यालकुलेटर हुन्छ र यो यसमा फरक के छ भने पहिला यहाँ राष्ट्रिय हुन्थ्यो, अहिले हामीले प्रदेशमा दिने उता नदिकन एकैचोटि यहाँ केन्द्रित गऱ्यौँ। यसले एक किसिमको सबै कलाकारहरूलाई यहाँ आउँदा एउटा चिन्जान पनि हुन्छ, सुदूर पूर्वसँग, कर्णालीको सबै केन्द्रसँग सबै प्रदेशका कलाकार कमसेकम एकचोटि भेटघाट त हुन्छ नि यो अवसरमा। उहाँ दियो भने हुइसक्यो, उहाँ आउनुहुन्न, एउटा बहाना पनि हो। हामीले यसलाई त्यसरी हेऱ्यौँ भने यो चाहिँ असाध्यै बुझ्ने हेर्ने पनि हुन्छ भनेर हामीले सबै पुरस्कारहरू एकैचोटि प्रदेशमा नदिकन अब केही वर्ष पछाडि हामी फेरि यो पुरस्कारहरू प्रादेशिक पुरस्कारहरू वहीँबाट दिएर फेरि राष्ट्रिय स्तरको मात्रै हुन्छ फेरि। यहाँहरूले हेर्नुभयो भने हाम्रो सूचना कार्यविधिमै जसले कपिराइट अब पृथ्वीमा 8 अरब मान्छे छ, कसले खिच्या फोटो हामीलाई थाहा हुन्न, तैपनि हामी कोसिस गर्छौँ र पोहोर समस्या आयो हामीले निकालिहाल्यौँ नम्बर 1, किनभने यो नेपालको प्रचलित कानुन या विश्वमा भएका मान्यता अनुसार हामी जान्छौँ, यसमा ऊ छैन, कसैले गर्नुभएको छैन। अहिले त्यस्तो आएको कतिपय कुराहरू प्रदेशबाटै छनौट छानिएका छन्। एक अब त्यस्तो झुक्किएर अब थाहै नभएको यहाँ आएर देखियो भने पनि अब त्यो हाम्रो जे नियम छ त्यो प्रचलित नियमअनुसार हुन्छ यो। अब यो दोहोरिने कुरा त्यो कलाकारलाई पनि भयो, हामीले चाहिँ त नगर्नुहोस् है भन्छु। हामीले कपिराइट सम्बन्धी राष्ट्रिय फोटो पत्रकार समूह र हामीले आयोजना गऱ्यौँ कार्यक्रम र अब हामी सम्बन्धित ठाउँमा पनि हामीले औपचारिक अनौपचारिक ढङ्गले छलफल गरिरहेका छौँ। यसको अहिले प्रतिलिपि सम्बन्धी पनि केही नियमहरू अहिले बनेको छ र क्याबिनेटमा जाने क्रममा छ या क्याबिनेटमा पुग्यो, त्यहाँ क्याबिनेटमा जाने क्रममा छ भन्ने सुनेको। अर्को रह्यो हामीले अहिले पोहोर 40,000को हाराहारीमा थियो अवलोकन, यो वर्ष चाहिँ 50,000 पुग्छ कि भन्ने छ। यसमा हाम्रो सामाजिक सञ्जाल त हामी नियमित अझ विभिन्न भाषामा नै राखेका छौँ। हाम्रो सामाजिक सञ्जालमा नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानका यसमा चाहिँ हामीले इन्स्टाग्राम, एक्स र हाम्रो फेसबुक पेज र हामीले नियमित अब पत्र पत्रिकामा पनि दिइरहेका छौँ। नपुगेको हुनसक्छ यहाँले भने जस्तो, किनभने यो ल राजनीति सबैभन्दा पहिला हुँदो रहेछ। अब हामी युट्युब पत्रकारहरूको क्षेत्रमा पनि नपर्ने, किन पर्ने, अघि नै यहाँले भन्नुभयो सफ्ट पावर, यसको के हुन्छ होइन। तर हामीले हाम्रो ठाउँबाट प्रयत्न गरेका छौँ र अहिले
प्रयत्नको प्रयास फेरि यो पनि हो।
प्रयास यो पनि हो। र अर्को सबै नेपालमा भएका सबै दूतावास, यहाँले भन्नुभयो सबैमा पत्राचार भएको छ। हामीले उहाँहरूलाई स्पेसल डे भनेर उहाँलाई निम्ता पनि गरेका छौँ। त्यो मात्रै होइन, यहाँ भएका विभिन्न अब नियोगहरू र हामीसँग हामीले सम्भव हुने जति गैर सरकारी संस्थाहरू, एनजिओ आइएनजिओहरूलाई पनि हामीले पत्राचार गरेका छौँ। र अर्को हामी सबै प्रदेशका मुख्यमन्त्रीदेखि त्यहाँको मन्त्री र प्रदेश सभासद, सङ्घको सबै जनप्रतिनिधिहरू, गाउँपालिकाका अब अध्यक्ष र उपाध्यक्ष या प्रमुख र उपप्रमुखलाई हामीले अब कतिलाई इमेलबाट र कतिलाई पत्रबाट र कतिलाई हामी पत्र पठाउँदै पनि छौँ।
उपकुलपतिज्यू, प्राज्ञज्यूहरू, विशेष हाम्रो यो निम्तोमा हार्दिक हृदय सद्भावसहित आफ्नो सहभागिता जनाउनुभएका विभिन्न पत्रपत्रिकाका नेतृत्व गर्ने व्यक्तित्वहरू, पत्रकारज्यूहरू, हाम्रो यस प्रतिष्ठानका कर्मचारीज्यूहरू, साथै सम्पूर्ण सहभागीमा हार्दिक धन्यवाद र कला अभिवादन गर्दछु। मैले धेरै कुराहरू भन्ने सन्दर्भ छैन नै, जति कुराहरू पहिलो हाम्रो यो प्रेस विज्ञप्तिमा हाम्रो सदस्य सचिवज्यूले प्रस्ट्याउनु भयो र पूरक कुराहरू मलाई सजिलो भएको छ। उपकुलज्यूले राखेर त्यो कुराहरू यहाँहरूको प्रश्न उत्तरको क्रममा पनि आइसकेको छ। म ती सन्दर्भको कुराहरूमा धेरै जान्न नै, र तर तपाईँहरूले जुन दिनुभएको केही सुझावहरू छ त्यसले आगामी कार्यक्रमको लागि फिडब्याक भएको छ भन्ने मैले महसुस गरेको छु। र हामीले यो अहिलेसम्म जुन 2 वर्ष हाम्रो 4 वर्ष अवधिको आवधिक मूल्याङ्कनको कुरा पनि भएको हुनाले यहाँहरूसँग हामी यो प्रदर्शनी सकिएपछि फेरि छुट्टै एउटा डिस्कोर्स कार्यक्रम र एउटा अभिमुखीकरणको कुराहरू पनि लिएर हामी तपाईँहरूसँग सञ्चारको छुट्टै प्रोग्राम पनि बनाउँदैछौँ। यो हाम्रो यो कार्यक्रम जेठ अन्तिम सकेपछि असार बेलामा हाम्रो सभाको प्राज्ञ सभा पनि हुन्छ। त्यो हुनुभन्दा अगाडि तपाईँहरूसँग पनि एक कुरा हामीले सञ्चारकै कुराहरूमा एउटा छुट्टै हामी एउटा कार्यक्रम आयोजना गरौँ 3-4 घन्टाको भन्ने मैले सोचेको छु। त्यस बेलामा हामी विस्तृत रूपमा छलफल गरौँला केही कुराहरू। र आज चाहिँ हामीले अगाडिको कुराहरूमा यहाँले दिनुभएको कुराहरूलाई पनि त्यो हामी त्यो बेलामा अलिकति राम्ररी होमवर्क गरेर यहाँहरूसँग बस्नेछौँ। आज जुन हाम्रो यो स्थलगत रूपमा मूल्याङ्कन गर्ने, पुरस्कार गर्ने गरिने राष्ट्रव्यापी रूपमा छुट्टै छुट्टै कला संस्थाको कुराहरू आएको छ, त्यो कुराहरूलाई हामीले अहिले के गर्न खोजिरहेका छौँ भने आगामी दिनको एउटा कुरा चाहिँ भयो भने हाम्रो साझा अधिकार, कर्तव्य र दायित्व साथसाथै एकल अधिकारको कुराहरू प्रदेश स्तरको सरकार र स्थानीय सरकारहरूसँग हाम्रो केन्द्रीय सरकारको रूपले हामी सङ्घीय सरकारमा भएको हाम्रो एकाडेमीलाई कानुन त 2064ले चाहिँ फेरि प्रष्ट के अर्थ गरिदिएको छ भने अगाडिकै 72को संविधानभन्दा अगाडिकै अर्थले त्यो म्यान्डेटले हामीले चलाउनु परिरहेकोले हामीलाई बिचमा अलिकति असमञ्जसता भएको छ। त्यो कुरोहरू हामी क्लियर गरेर जान खोजिरहेका छौँ र यो कुरा हामीले संस्कृति मन्त्रालयमा पनि राखेका छौँ र भोलि तयारीमा गइरहेको छ। यस कारणले गर्दा यसलाई हामीले क्लियर गर्न खोजिरहेका छौँ। के भएको छ भने हामीलाई दोहोरो बर्डन भएको छ। सङ्घीय संरचना अनुसार छुट्याइएको स्रोत साधनले हामीलाई पुग्दैन, तर त्यहाँ तलको स्थानीयले पनि अपेक्षा गरेको हुन्छ, प्रदेशले पनि अपेक्षा गरेको हुन्छ। जबकि सांस्कृतिक बजेट चाहिँ फेरि छुट्टै प्रदेशलाई छुट्याएर दिएको छ, स्थानीयलाई छुट्याइदिएको छ स्थानीय सरकारलाई। तर हामीले त्यो स्रोत साधनको समन्यायिक वितरण गरेर कार्यक्रम गरौँ न भन्दाखेरि उहाँहरूले त हाम्रो स्वायत्तता हो, राजनीतिक अधिकार भनेर आफ्नो खुसीले कार्यक्रम गर्नुहुन्छ। अनि लास्टमा फेरि केन्द्रको अपेक्षा चाहिँ गर्नुहुन्छ कि प्रदेश कार्यक्रम चलाइदियोस्, यो विभिन्न प्रोग्राम गरिदियोस् भनेर। हामीलाई चाहिँ एउटा बोर्डन चाहिँ के भएको छ भने स्थानीय स्रोत साधन हुँदा हुँदै पनि प्रदेशले नै सबै त्यहाँ गएर कार्यक्रम गरिदिनु पर्ने, पुरस्कार पनि हामीले नै दिनुपर्ने, अनि क्याटलगहरू पनि हामीले नै छापिदिनु पर्ने, हामीले नै गाडी खर्च गरेर तेल लाएर चाहिँ ओहोरदोहोर गरेर हामीले गएर त्यहाँको कलाकारको घर घरमा गएर चित्रहरू पठाउनु दिनुपर्ने भएको हुनाले हामीलाई यो विशेष त्यहाँको आर्थिक बर्डन भइरहेको छ, साथसाथै मेन पावरको पनि बढी लोड भइरहेको छ भने स्थानीय स्रोत साधनले अपनत्व स्वीकारिरहेको छैन। त्यो कार्यक्रम चाहिँ केन्द्रको भन्ने भइरहेको छ। त्यस कारणले यस्तो कुरालाई पनि मिलाउनको लागि हामीले प्रदेशहरू भएको ठाउँमा प्रदेशलाई नै भोलि तपाईँहरूले प्रदेश प्रदर्शन गर्ने तयारी गर्नुहोस्, साझेदारीमा गरौँ, हामी क्याटलग अथवा हाम्रो पुरस्कारहरू हामी सहकार्य गर्छौँ, त्यहाँको होस्टिङको कुराहरू चाहिँ तपाईँहरूले म्यानेजमेन्ट गर्नुहोस् भन्ने अर्थले सम्झौता गर्न लागिरहेका छौँ र त्यो किसिमको कुराले जाँदैछौँ। केही केही ठाउँमा हामीले प्रदर्शन गर्ने कुरामा सम्झौता गरियो तर आर्थिक सहभागिता भएन, मानसिक रूपले लु ठिक छ गरौँ न त भनेर उहाँहरू लाग्नुभयो। केही अर्थमा त्यो एक दुईवटा कुरामा हट्नुभयो, त्यति विशेष हुन सकेन। कमसेकम 33% मात्रै सहकार्य गर्नुभएको भए पनि हामीलाई धेरै राहत हुन्थ्यो। सिर्फ कोशी प्रदेशले मात्रै हामीलाई फुल्ली सहकार्यको रूपमा आर्थिक व्यवस्था गरेर हामीलाई सजिलो भयो, तर अरू प्रज्ञा प्रतिष्ठान गठनै भएको ठाउँमा पनि त्यति राम्रो सहकार्य भएन। त्यस कारण हामी नयाँ खालको तरिकाले नीति पोलिसी गर्न लागिरहेको एउटा कुरा छ, त्यसमा हामी जाँदैछौँ। र अर्को लेखकहरूको पुरस्कारको सवाल अघि हाम्रो के अरे सदस्यज्यूले भनिसक्नुभयो, यसमा म जान्न। 15 दिनको समयको कुराहरूलाई हामीले बढाउने कुरामा पनि हाम्रो आगामी सालमा सायद जेठ 15 दिन उता लाँदाखेरि महिना दिन अथवा धेरै 22 दिनको कार्यक्रम, 2 हप्ता 3 हप्ता कार्यक्रम लानु पऱ्यो भने बर्खा लाग्ने र हामीलाई हाम्रो प्याकअप गर्नुपर्ने पनि समस्या, आर्थिक व्यवस्थाको फरफरा गर्ने समय नभ्याउने हुनाले हामीले यदि जेठ पहिलो 1 गते तानेर 15 दिनको गणतन्त्रको लोकतान्त्रिक गणतन्त्रको के अरे अवसरलाई चाहिँ सम्बोधन गर्ने गरेर जोड्न सक्यो भने चाहिँ त्यहाँबाट हामी अलिकति लन्च गरेर एक हप्तासम्म बढाउन सक्ने सम्भावना हुनसक्छ टाइमिङ रूपले। त्यस कारण योलाई पनि हामीले पुनर्विचार गर्नेछौँ, किनभने हाम्रो लास्टको प्रदर्शन त्यो हो हाम्रो राष्ट्रिय कला प्रदर्शन। त्यसपछि हामीले अर्को ब्याचलाई हस्तान्तरण गर्नेछौँ, त्यो हाम्रो बाध्यता पनि हुन्छ। कानुन त हामीले अर्को साल भ्याउँदैनौँ, केही साल मात्रै हाम्रो अन्तिम हुनेछ राष्ट्रिय कला प्रदर्शन चाहिँ। प्रदेश प्रदर्शन त भ्याउँछौँ हामीले माघ पुससम्म, फागुनसम्म। त्यो कारणले त्यो एउटा हामीले पुनर्अध्ययन गर्दैछौँ। र प्रतिष्ठानमा अर्को कुरो स्रोत साधनको सवालमा हामीले एउटा नीति साझा जिम्मेवारी, साझा हकदारी र प्राप्ति अथवा लाभांश पनि बराबरी भन्ने नीतिको रूपमा हामी जान खोजिरहेका छौँ। त्यो अघि मैले अलिकति व्याख्या अगाडि गरेँ, त्यसलाई संश्लेषण गर्दाखेरि त्यो अर्थमा जानेछौँ। र यो गर्नको लागि त्यसमा भएका स्रोत साधन र ह्युमन रिसोर्सेसहरूलाई पनि हामीले समायोजन गरेर केन्द्रदेखि लोकल, लोकलदेखि केन्द्र र अरू खाले अन्तर्राष्ट्रिय सँग पनि जोड्नको लागि हामीले माध्यमको रूपमा एक हातले पुरानो पुस्ता, एक हातले नयाँ पुस्ता भने जस्तो एक हातले अन्तर्राष्ट्रिय कुरा र हामी केन्द्रमा राष्ट्रिय भएर फेरि लोकल कुरालाई पनि जोडेर हामीले दुईटालाई सँगसँगै लान खोजिरहेको स्थिति छ, गर्न खोजिरहेका छौँ। त्यो पोलिसीगत रूपमा कति जान्छौँ, हाम्रो स्रोत साधनले कति भ्याउँछ र नीति निर्माण तहको सरकारले, केन्द्रीय सरकारले हाम्रो ऐनलाई कसरी के अरे संशोधन परिमार्जन गरिदिन सक्छ। अहिले यही ऐनले हामीलाई अलिक गाह्रो गाह्रो भएको छ कति कुराहरूमा, स्रोत साधनमा, अनि मर्यादाको क्रमको सवाल छ, कति कुराहरू स्ट्याटससँग जोडिने र यो कारणले पनि हामीलाई अलिक अप्ठ्यारो भएको छ। र अब आगामी दिनमा हामीले प्रदेश प्रदेशमा कार्यक्रमको एउटा सोच चाहिँ अघि यहाँले भन्नुभएको जस्तो हाम्रो यो प्रदर्शन हामीले अलिकति अगाडि तान्न सक्यौँ भने यो पुरस्कृत भएको कलाकृतिहरू कमसेकम हामीले 60-70 जनाको जुन लगभग त्यो बिचमा मुख्य मुख्य पुरस्कृत भएकोहरूलाई चाहिँ प्रदेश प्रदेशमा 5-6 दिन, 3-4 दिन, 3-4 दिनसम्म प्रदर्शन गर्दै लान सक्नु बादेखि त्यहाँको प्रदेशले औ राष्ट्रिय पुरस्कार भएको चाहिँ यस्तो हुने रहेछ भन्ने बोध गर्ने थियो र अलिकति नयाँ इम्प्रुभ हुन्थ्यो होला। के भएको छ हुन त हामीले अहिले सङ्ख्या त सहकार्यको धेरै बढाएका छौँ, तर एक प्रदेशको अर्को प्रदेशमा हेर्न पाउँदैन, यहीँ काठमाडौँमा आएर मात्रै हेर्नुपर्ने हुन्छ। त्यस कारणले राष्ट्रिय पुरस्कार पाएको कलाकारहरूको प्रदेश प्रदेशमा पनि एकतालि यो कार्यक्रम सकिसकेपछि 7-10 दिन 15 दिन जति चाहिँ 2 दिन 3 दिन भए मात्रै पनि 7वटा प्रदेशमा घुमाउनु पा, यस्तो यस्तोले पुरस्कार पाउँदो रहेछ, यस्तो यस्तो कलाकृति रहेछ भनेर राष्ट्रिय एकीकरण हुन्थ्यो होला। नत्र भने के भएको छ भने पूर्वले पश्चिम नबुझ्ने, पश्चिमले पूर्व नबुझ्ने, तराईले पहाड नबुझ्ने, पहाडले तराई नबुझ्ने, उपत्यकाले पहाड नबुझ्ने, तराई नबुझ्ने भने जस्तो, अनि तराई पहाडले उपत्यका नबुझ्ने भने जस्तो भइरहेको स्थिति छ। त्यस्तो भयो भने राष्ट्रिय इन्टिग्रेसन हुँदैन। र यो कुरालाई हामीले आत्मसात गरेर अब लोकतान्त्रिक सङ्घीय गणतन्त्रको भावधारा अनुसारको राष्ट्रिय सांस्कृतिक नारालाई अलिकति सहजीकरण रूपमा इथ्नो कल्चरल कग्निटिभ वेबाट भएको क्षेत्रमा पनि जन समुदायको क्षेत्रमा लाने कि भन्ने पनि एउटा होमवर्क गर्दैछौँ। र यस वर्षदेखि हामीले अलिकति 2 वर्ष बितायौँ, हामीलाई पहिलो वर्ष त हात मिलाउनु र हात साधना गर्नु नै ठिक लाग्यो। दोस्रो वर्षदेखि अलिकति हामीले आउटपुट गर्न खोजिरहेका छौँ र तेस्रो वर्षमा हाम्रो यो साँच्चै क्लाइमेक्स आउटपुट हुनुपर्ने हो, तर अझै पनि हामीले अलिक राम्रो होमवर्क गरिरहेका छैनौँ। र यहाँहरूको पनि सरसल्लाह सुझावहरू आओस् र हामी छुट्टै एउटा विशेषज्ञ टोलीको एउटा महासम्मेलन भनेर गर्दैछौँ। यो भदौ असोजतिर नयाँ हाम्रो सिलिङमा हामी कार्यक्रम बनाउँछौँ। त्यो गर्दाखेरि हामीले एउटा विशेष कार्यक्रमहरू के केलाई फोकस गर्ने त, प्रायोरिटाइजेसन नगरिकन हामीले गयौँ भने निड बेसको कुराहरू समस्या हुने रहेछ र हाम्रो स्ट्राटेजिकल प्लानिङ पनि थिममा मात्रै रहने हुनाले अहिले हामीले यसलाई जोड दिएर यो वर्षदेखि अनुसन्धानको रूपमा अलिकति हामीले जुन थिम राखेका छौँ अनुसन्धान सिर्जना र सम्मान भनेर, अनुसन्धानमा अलिक फेतुलो भइरहेको छ। हाम्रो सामान्य एउटा ललित प्रज्ञा भन्ने किताब पुस्तिका छाप्यौँ, तर त्योभन्दा अरू पुस्तक बाहेक अनि केही कार्य वर्कसपहरू आयो, तर हामीले अलिकति गम्भीर रिसर्चहरू हाम्रो कलाको ऐतिहासिक सन्दर्भ अनि समुदायगत रूपमा आएका कलाकृति रैथाने कलाहरूको बारेमा लगायतमा बाँकी छ। त्यसपछि हामीले अनुसन्धानको रूपमा दुई तिनवटा कुराहरू अहिले प्रस्ताव गरेर स्वीकृत गरेका छौँ। अहिलेसम्म भएका प्राज्ञहरूको के हालत छ त? अघि उहाँ हाम्रो पत्रकारज्यूले बुझाउनु भयो जस्तै कहाँ कहाँ को के गरिराख्नु भएको छ, किन सहभागी छैन कि, त्यस्तै पुरस्कृतहरू भएकोहरू कलाकारहरूको के कस्तो हालत छ, कस्तो के स्थिति छ त, यी आदि कुराहरू पनि अध्ययन गर्ने गरेर दुईवटा रिसर्च छोडेका छौँ। त्यसै गरेर अरू रैथाने कलाको रूपमा भित्तिचित्र लगायत अरू कुराहरूको पनि अनुसन्धान गरेको हुनाले यो आगामी वर्ष चाहिँ हामीले अनुसन्धानलाई फोकस गरेका छौँ र त्यो कार्यक्रमको लागि पनि तपाईँहरू जस्तो पत्रकार साथीहरू लेखकहरूबाट पनि धेरै सरसल्लाह आओस् र आकृतिमा हाम्रो आकृति पनि रिसर्चमूलक आर्टिकलहरू पनि हामी welcome गर्छौँ, त्यो पनि यहाँहरूको सहभागिता भने राम्रो हुनेछ। र यस अर्थमा हामीले यो अहिले हामीले कलाकारको प्रोफाइललाई पनि त्यो रिसर्चभित्र राखेर अब नयाँ किसिमले जाँदैछौँ। अहिलेसम्म साँच्चै भने हामीले अँधेरोमा ढुङ्गा हानिरहेको छौँ। नेपालभरिमा कति कलाकार छन्, कस्ता कस्ता कलाकार छन्, कुन कुन विधाका छन् भन्ने कुरा अहिले तपाईँले मलाई पत्रकारले सोधिदिनु भयो भने म ठ्याक्क डाटा दिन सक्दिनँ, लमसम डाटा पनि दिन सक्दिनँ। त्यस कारण यो खालको भेग छ। कुन अर्थमा भने हामीले नेपालभरिको कलाकारहरूको जिस्ट प्रोफाइलै उठाएका छैनौँ। त्यही 400-500 कलाकारहरूको नाम र यसो अलिक दुईवटा विवरण छ हाम्रो पुस्तकमा दुईवटा गरेर, त्यसको बाहेक 500 कलाकार मात्रै हो त नेपालमा यत्रो। त्यस कारणले अहिले हामीले त्यो प्रश्नको अलिकति विस्तृत हामीलाई सेन्सिटाइज भएको चाहिँ प्रदेश प्रदेशमा कार्यक्रम लगेपछि थाहा पाइयो। पश्चिम र सुदूरपश्चिम र कर्णालीबाट दुईजना तिनजना कलाकार पनि आउँथेन राष्ट्रिय पुरस्कार दिनको लागि, लु कसले लिनुहुन्छ भनिदिनुहोस् न त्यहाँ को भनेर जो आयो उसलाई दिने गर्थ्यौँ। अहिले त 150 कलाकार रहेछन् त्यहाँ भनेपछि त हामीले हाम्रो रिसर्च प्रोफाइलमा अलिकति श्रम नगरेका रहेछौँ। सरकारी निकाय र अरू खाले सङ्घ संस्थाले सरकारले त्यसमा अलिकति खोजी पडताल नगरेका रहेछौँ भन्ने पनि देखियो। भनेपछि यसलाई हामीले हाम्रो प्रोफाइल उठाउने क्रममा यसपालि त्यो एउटा प्रोग्राम गरेका छौँ। त्यसको लागि पनि तपाईँ जस्तो पत्रकार साथीहरू र कलासँग जोडिनु हुने साथीहरूले के के कुराहरू सहजीकरण गरिदिनु भने हामी जुन जुन लोकालिटी ठाउँमा छ त्यसमा तपाईँहरू पनि सकलन र गएर हामी केही कार्यक्रम बनाउन सक्छौँ।